हो लस्तो नमस्ते टासी देलेक। र अब पनि हामी फेरि बजारतर्फ गइरहेको छौँ है। र आज चाहिँ किन गएको भन्दाखेरि चाहिँ यहाँ गाडी पनि आइपुगेको छ। आज चाहिँ हाम्रो जेजुन मिलारेपाको जीवन कहानी भनौँ, उहाँको लाइफ स्टोरी प्रदर्शन गइरहेको छ है। अब चाहिँ हामी जान आँटेको। हाम्रो लामा भाइहरू सबैजना जाँदैछ, किनकि अब हाम्रो लामाको पहिला साङ्गे झान्जुसम्बाहरूले कस्तो दुःख गरेको, के कसो, उनीहरूले नि एकदम बुझ्नुपर्छ नि है यो। अनि यहाँ चाहिँ टाइम 11 बजी मात्रै थियो, तर अब आज चाहिँ दुई टाइम छ। एउटा मात्रै हो गाडी? तिनवटा छ नि। उयो अर्को चाहिँ हेर्न, ठुल्ठुलो मान्छेहरू त अगाडि बसेर। अनि ठुल्ठुलो मान्छेहरू। आज कहाँ गएको भाइ? नरुनु ल। पहिला झान्जुसम्बाहरूले कसरी दुःख गरेको छ त्यो बुझ्नुपर्छ। हामीले दुःख गरेको केही पनि होइन, होइन?
त्यस्तै पालन गर्छ अरे।
त्यस्तो हो।
पालन गर्छ।
लाग्दैन, लाग्दैन, जानुहोस्, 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 जानुहोस्। पुरा। पछाडि पनि आइपुगेको छ अब। यहाँनिर गाडीमा हो, उता दुई गाडी। हाम्रो ला, हाम्रो जान्छ अरे, जान्छ कि बस्छ भने बस्छ। हाम्रो भाइहरू सबै आइपुग्यो। यो फर्स्ट सो चाहिँ सकिसकेको छ। हामी चाहिँ अब सेकेन्ड सोमा गएको है। जसरी रुनु भयो?
हजुर।
राम्रो लाग्यो है। ल, ल, अब हाम्रो पालि। ल, सबैजना रुयो। टासी देलेक, रुनु भयो होला नि। पुरा फुल थियो अघि, फर्स्टको फुल थियो। अहिले त त्यति छैन होला।
हजुर।
यहाँ हाम्रो चाहिँ कालिम्पोङको टाउन हल। ओ, खेम्बुलाहरू कहाँ जानु? टासी देलेक, टासी देलेक। कता हो हामी? छ, छ। खेम्बुलाहरू जानुभयो? ए, ल, अब हामी चाहिँ पसिसक्यो। ल। अगाडि नै हो?
सेकेन्डमा, सेकेन्डमा।
ए, सेकेन्डमा? ल, ल।
सेकेन्डदेखि।
ल, ल। यता बस्न, यहाँ बस्न, यहाँ खाली बस्। टासी देलेक, टासी देलेक, टासी देलेक, टासी देलेक, टासी देलेक। हजुर, हजुर। गाडी दुईवटा, तिनवटा आएको छ। फेरि यता आउनु। टुकु। त्यो सेतोमा। ल, अब चाहिँ हामी सबैजना भित्र पसिसक्यो, सब इन्ट्री भइसक्यो। हाम्रो चाहिँ सबै ग्रुप, हाम्रो गुम्बाको ग्रुप। यहाँ लामा लोप्साङ, लामा कुङ्गाला, खेम्बुला, टुकु। अब चाहिँ यहाँ पिक्चर हेर्नु रेडी। फर्स्ट सोमा त पुरा फुल थियो अरे, अब अहिले चाहिँ अलिक खाली खाली रहेछ।
अघि त फर्स्ट।
ल, अब भने हामी आइपुगेको छ टाउन हलमा जेजुन मिलारेपाको जीवन कथा हेर्नुको लागि है। अनि सबैजना एक्साइटेड छ। अब फर्स्टको सोमा चाहिँ पुरा मान्छे फुल थियो अरे, अहिले चाहिँ अलिक खाली खाली रहेछ। अनि के भन्छ, फर्स्टको सोमा चाहिँ पुरा हाम्रो आनिलाहरू अनि नानाहरू पुरा रुनु भयो अरे है। कहानी बुझ्ने एकदम माया लाग्दो छ है। अब हाम्रो बुद्धिज्मको, हाम्रो झान्जुसम्बाहरूले कस्तो दुःख गरेको छ, त्यो कहानी हो है। अनि हाम्रो मेन हाम्रो बुद्धिज्मको रिलेटिभ भएको कारणले हामी चाहिँ अब लामाहरू, मसिनो नानीहरू सबैले हेर्नुपर्छ, एकताल हेर्नुपर्छ। किनकि हामीले पेचामा त अब दर्शन गरिरहेको होइन, परिरहेको, अझै उहाँको फुल अब यस्तै मुभी टाइपको एउटा कथाहरू हेर्न सक्यो भने झन् राम्रो मनमा बस्छ भनेर चाहिँ अब हामी पनि आएको छु। ल, सो यस्तो छ अहिले चाहिँ। हाम्रो चाहिँ सबै आएको छ आज चाहिँ लामा ग्रुप। बेलाहरू अगाडि हुनुहुन्छ। अब यता सो हेर्नुपर्ने चाहिँ यता हो। यहाँ चाहिँ टाउन हल कालिम्पोङ। यहाँ चाहिँ अब यसरी पर्दामा देखाउँछ जेजुन मिलारेपाको त्यहाँ उहाँको कुपर।
कतिको एक्साइटेड छ?
छिन्जो कतिको एक्साइटेड छ?
धेरै एक्साइटेड हो आज।
छिन्जो चाहिँ रुन्छु भन्दैछ।
बिचरा छिन्जो चाहिँ रुन्छ।
बुझेर अब रुन्छ।
बुझेर रुन्छ। तँ चाहिँ? तँ चाहिँ? यो चाहिँ फर्स्ट टाइम हो। लटे? हाँ? ल, आज चाहिँ हाम्रो गुम्बाको सबैजना आएको छ। यहाँ चाहिँ देखाउँदो रहेछ। यो चाहिँ मेरो ल, एकाछिन आज के गर्नु आएको त?
के भन्नु, मुभी हेर्न आएको।
हाँ? जसले भने अब के गर्नु आएको?
मुभी हेर्न आएको।
अन्त अब एक्साइटेड छस् त?
एक्साइटेड।
हाँ?
एक्साइटेड छ।
यता हेर्न अन्त, अब कता मान्छे फोन क्यामेरा ठिकै छस्?
ठिकै।
अन्त अब हेर्नुपर्छ है। ल। छिन्जो पनि एक्साइटेड छ। गेला कतिको छ तपाईँ?
हाम्रो चाहिँ खाने पनि पाइहालेछ हो।
खानेकुरा पनि पाइहाल्यो। अब चाहिँ यहाँ चाहिँ अब बेसी आउँछ यो। अब उहाँको कथाहरू छ अब।
ल, अब पनि हलुका मान्छे भर्दैछ, बिस्तारै बिस्तारै भर्दैछ। अब चाहिँ सेकेन्ड सो पनि अब मान्छे पर्खिँदै भर्दैछ अब। टी ब्रेक भइसकेको छ यहाँनिर हो। पिक्चर स्टार्ट नभइकनै चियाको। ओए, चल यहाँ घरै खोला। कप, कप, एकजना कप बाँड भाइ। कप they न पहिला। यता नि दिइहाल न। हाम्रो चाहिँ चियाको टाइम 3 बजीको अब चिया भनौँ, ब्रेक, ब्ल्याक टी। लिनुहोस्, लिनुहोस्, लिनुहोस्। हामी चाहिँ मुभी हेर्दा चाहिँ अब फर्स्ट टाइम होला है, यहाँ चिया पनि पाउँदैछ, बिस्कुट, खाप्से। अब यहाँ चिया खाँदै बसिरहेको छु। अब चाहिँ बिस्तारै बिस्तारै भरिँदैछ हो। बिचमा त भरिसक्यो सबै, अब उता साइड र यता साइडमा रहेछ, सबै भरिसक्यो अब चाहिँ। अब सबैजना रुन्छ होला यहाँबाट, को को चाहिँ रुन्छ होला है?
टाढा टाढाबाट पनि आउनुभएको होला पक्कै पनि। यति हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएर आफ्नो समयलाई व्यवस्थापन गर्नु भएर यहाँसम्म आउनुभएको हाम्रो दोस्रो सो हुँदैछ। सबभन्दा पहिला त यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ विकास देव योन्जन तामाङ। म as a motivational coach, motivational ट्रेनरको रूपमा काम गर्छु र हामीसँग यहाँ हाम्रो यो मिलारेपा नाटकसँग सम्बन्धित यस नाटकका निर्माता या संयोजक हाम्रो कोसिस लोप्साङ वाइबाजी पनि हुनुहुन्छ र सँगसँगै हाम्रो यो मिलारेपा नाटकको नाट्य रूपान्तरण गर्नुहुने स्टोरी राइटर नै भनौँ, हाम्रो रबिन तामाङजी पनि हुनुहुन्छ। हामी एकैछिनपछि एउटा फर्मल प्रोग्राम यहाँ गर्दैछौँ। यहाँहरूले स्टेजमा देखिसक्नु भएको छ। निर्धारित समय त हाम्रो करिब भइ नै सकेको छ फिल्मको, के अरे, नाटकको लागि। हामी एउटा सानो औपचारिक कार्यक्रम सकेपछि चाहिँ अनि त्यसपछि भिडियो प्रदर्शन हुनेछ भन्ने मैले जानकारी पाएको छु। मलाई लाग्छ, अब हाम्रो आयोजक टिमबाट औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनुहुनेछ। यहाँहरूलाई बस्नलाई असहज लागेको छ भने कृपया हाम्रो स्वयंसेवकज्यूहरूलाई, भोलिन्टियरज्यूहरूलाई यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। हामीले बाहिर हाम्रो गुरु लोप्साङ, कोसिस लोप्साङजीको अनुवादमा रहेको केही पुस्तकहरू पनि राखेको छ बाहिर।
गेलोङमा पाल्मोको भर्खरै मात्र रिलिज भएको, भर्खरै मात्र काठमाडौँमा लोकार्पण गरिएको एउटा पुस्तक पनि छ, उहाँको जीवनी, सँगसँगै अरू अन्य धार्मिक पुस्तकहरू पनि छ। यहाँहरूले पुस्तक पनि मन पर्यो भने या चाहनुहुन्छ भने त्यहाँ लिन सक्नुहुन्छ। हाम्रो स्टल छ, डेस्क छ। र फेरि पनि भन्न चाहेँ, यदि बस्नलाई असहज कसैलाई भइरहेको छ भने हाम्रो स्वयंसेवक मित्रहरूलाई यहाँहरूले सम्पर्क गर्नुभएर सहजतापूर्वक हामी 2 घन्टा यहाँ बिताउनु पर्नेछ। 2 घन्टा हामी एउटा जीवनीको पुरै, एकजना महान सिद्धयोगीको जीवनीलाई पुरै हामी मनमा, मस्तिष्कमा राख्नेछौँ। त्यो यात्रामा हामी जाँदैछौँ एकैछिनमा। मलाई लाग्छ अब तयारी करिब करिब हामी नजिक छौँ। यो एउटा सानो फर्मल प्रोग्राम सकेपछि चाहिँ हामी यो मिलारेपा नाटकलाई अगाडि बढाउनेछौँ। फेरि एकपटक यहाँहरू सबै कालिम्पोङवासीलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हिजो हाम्रो धार्मिक संवाद या प्रशिक्षण कार्यक्रम पनि थियो। त्यो संवादमा आउनुहुने हुनुहुन्छ भने आउनुहुने जतिले एकचोटि हात उठाइदिनुहोस् त, हिजो आउनुभएको जति। ओके, ल, धेरै हुनुहुँदो रहेछ। ठिक छ, म पनि हो है फेरि। ठिक छ, खुसी लाग्छ। हिजो आउनुभएको भन्दा पनि बढी चाहिँ नआउनु भएकोहरू चाहिँ झन् आज नाटकमा आउनुभएको रहेछ। यो हाम्रो लागि एकदम खुसी कुरा हो। भर्खरै मात्र हाम्रो यस नाटकका निर्माता कोसिस लोप्साङ गुरुले चाहिँ युकेमा सफलतापूर्वक 1 महिना उहाँ त्यहाँ बस्नु हुँदाखेरि 3 महिना जति बस्नुभयो उहाँ। उहाँले 1 महिना विभिन्न सहरमा, युकेमा चाहिँ विभिन्न सहरमा पनि यो मिलारेपा नाटकलाई प्रदर्शन गर्न आउनुभएको छ। धेरैले मन पराउनु भयो। त्यसो त यहाँ आउनुभएका कतिपय महानुभावहरूले काठमाडौँमा मण्डला थिएटरमा चल्ने बेलामा पनि सायद प्रत्यक्ष हेर्नु पनि भएको होला र आज पनि आइदिनु भएको छ भने उहाँहरूलाई पनि फेरि फेरि धन्यवाद दिन्छौँ। र मैले फेरि अनाउन्स गरेँ के हो भने चाहिँ हामी अब फर्मल प्रोग्रामलाई अगाडि बढाउँछौँ। Thank you, धन्यवाद।
यहाँले जानेर थप्पडी मार्नुभयो या नजानेर सर्वप्रथम परिचय गराउन चाहन्छु। हाम्रा अनलाइन गेला कोसिस लोप्साङ वाइबा तामाङ उहाँ हुनुहुन्छ, हाम्रो धर्मगुरु। उसरी नै हाम्रा प्रस्तोता विकास देव योन्जन उहाँ हुनुहुन्छ। अनि हाम्रा यस मिलारेपा नाटकका रूपान्तरक हाम्रा रबिन तामाङज्यू, त्यही प्रकारले हाम्रा तकनिकी विभागका हाम्रो भाइ हेमराज शेर्पाजी हुनुहुन्छ। यी चारजना टोली मिलेर हामीलाई सम्पूर्ण कालिम्पोङवासीलाई एउटा उपहार मिलारेपा नाटक लिएर आउनुभएको छ। र यहाँहरू सबैलाई हाम्रो तर्फबाट तपाईँलाई अभिवादन अनि तपाईँहरूको तर्फबाट पनि उहाँलाई शुभकामना, जोडले थप्पडी मारेर स्वागत गरिदिनुहोस्। यही नाटकको क्रममा हाम्रो श्रद्धेय धर्मगुरु कोसिस लोप्साङ वाइबाज्यूले नाटक सम्बन्धी छोटो एउटा जानकारी दिन चाहनुहुन्छ। हाम्रो श्रद्धेय धर्मगुरु कोसिस लोप्साङ वाइबा।
नमस्कार, टासी देलेक। विशेष गरी यो कालिम्पोङमा नाटक लिएर आउन पाउँदा अत्यन्तै छ। विशेष गरी कालिम्पोङ तामाङ गुम्बा परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मिलारेपा नाटककै बारेमा भन्दाखेरि हामी सबैलाई थाहा छ, अतीतमा जतिसुकै अकुशल कर्म गरिए तापनि पश्चाताप, करुणा र गुरुप्रतिको श्रद्धा भएमा हामीले बुद्धत्व प्राप्त गर्न सक्छ। त्यो भन्नको मतलब हामी यो संसारको दुःखबाट मुक्त हुन सक्छ। त्यही अनुरूप जेजुन मिलारेपाले जति अकुशल कर्म गरे तापनि पश्चाताप र सर्व प्राणीहरूप्रति करुणाद्वारा उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसलाई नै नाटक मार्फत हामीले देखाएको छ र यो तपाईँहरूमाझ हामी देखाउन आएको छौँ। तपाईँहरूले राम्रोसँग यसलाई श्रवण गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ र भावना गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छ। र यो नाटकको बारेमा म धेरै कुरा बोल्न चाहन्न, तपाईहरूले हेरिसकेपछि त्यतिकै थाहा भइहाल्नुहुन्छ। समय हाम्रो 2 बजेको थियो, अहिले 3 बजिसकेको छ, समय पनि छैन। र त्योभन्दा अगाडि म केही नाटकको एउटा नियमहरू तपाईहरूलाई भन्न चाहन्छु। र यो नाटक हलभित्र हामी छिरिसकेपछि तपाईहरूले तपाईहरूको फोनहरू चाहिँ साइलेन्समा राख्नुपर्ने हुन्छ। सकेसम्म तपाईहरूले फ्लाइट मोडमा राख्नुहोस् अथवा तपाईहरूले फोन चाहिँ अफ गर्नुहोस्। र अर्को कुरा के हो भन्दाखेरि तपाईहरू साथीभाइ साथीभाइमा गफ नगरिदिनुहोस्, किनकि यो नाटकमा मात्र सीमित छैन, यो आध्यात्मिक जागरण हो, यो आध्यात्मिक दर्शन, आध्यात्मिक एउटा शिक्षालाई पर्दामा हामीले देखाएको जमर्को राखिएको हो। त्यसैले यसलाई नाटकको रूपमा नदिनुहोला, यो धर्म श्रवण चिन्तनको रूपमा तपाईहरूले लिनुपर्ने हुन्छ।
स्वागत छ हजुरहरूलाई। यहाँ हामी नाटक प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो कोसिस चाहिँ हजुरहरूको यो ठाउँमा स्टेजमै आएर हाम्रो कलाकार साथीहरूले पर्फर्मेन्स गरोस् भन्ने हाम्रो चाहना थियो, तर भूगोल दूरीको कारणले हामीले त्यो सकेनौँ र त्यही कारणले हामीले यहाँ भिडियोमा त्यो नाटकलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र नाटकको आफ्नै सीमाहरू छ, फिल्म जस्तो छ।
अब हामी हाम्रो परम्परा अनुरूप दीप प्रज्वलन हामी हाम्रा जाङदोपारी गुम्बाबाट आउनुभएको टुकुलाका बाहुलीबाट दीप प्रज्वलन गर्न चाहन्छु। जतिका
अनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यो नाटक ल्याउनका लागि एकदम दुःख कष्ट अनि गर्नुहुने हाम्रो हरि आस्याङ अनि हाम्रो मणिपा सङ्घको अध्यक्ष अरुणा आनी हुनुहुन्छ। उहाँहरूको कारणले नै अनि यो ठाउँसम्म यो नाटक आइपुगेको हो। धन्यवाद। हस्।
एकचोटि हेलो, अहिले हाम्रो जोरदार तालीले एकचोटि हामी गरौँ। र अब औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गरेँ।
यसरी हाम्रो टुकुलाले दीप प्रज्वलन गरे पश्चात हामी मङ्गलाचरण तासेकेपा गर्छौँ। यहाँहरू सबैले साथ दिनुहोला।
བདག་ཅག་དེང་འདིར་བྱ་བ་བརྩམས་པ་ན། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། དོན་ལྡན་འཕགས་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་བརྩམས་པ་ན།
དེང་འདིར་བྱ་བ་བརྩམས་པ་ན། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་
ཀུན་ཞི། དོན་ལྡན་འཕགས་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ།
བཀྲ་ཤིས་བདེ་ལེགས་
ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
एउटा सानो अरुण आगे तपाईँ पनि आइदिनुहोस्। हाम्रो त गुम्बाका श्रद्धेय धर्मगुरु उर्गेन मेमे, तपाईँ पनि आइदिनुहोस्। र हामीले उहाँहरूलाई किन यसरी कुर्सीमा राख्यौँ भने उहाँहरूलाई एउटा हाम्रो कालिम्पोङको तर्फबाट स्मृति चिन्ह उभि उभि दिनु त मिलेन, अलिकति केही क्षण विश्राम गरेर उहाँहरूलाई सश्रद्धा चढाउने अठोट राखेको थियो। सर्वप्रथम हामी उहाँहरूलाई स्वागत जनाउँछौँ। स्वागत त हामी घरिघरि जनाउँदा पनि कुनै आपत्ति हुँदैन। र यस माइक्रोफोन आगामी कार्यक्रम सञ्चालन गर्नुहुनका लागि हाम्रा गुम्बाका प्रचार अनि प्रचार सचिव श्रीमान निमा स्याङदङलाई सम्झन चाहन्छु।
फुन्चोक साङनाग ताक्तेनलिङ बौद्ध कल्याण एवं सांस्कृतिक केन्द्रमा म निवेदन गर्दछु। त्यसरी नै हामीसित प्रेरक वक्ता, मोटिभेसनल स्पिकर श्रीमान आशिष देव योन्जन, विकास देव योन्जन हुनुहुन्छ, उहाँलाई पनि सश्रद्धा खादा अर्पण गरिरहेका छौँ। त्यसरी नै हामीसित नाट्य लेखक रबिन तामाङ, मिलारेपाका संक्षिप्त जीवनी लेखक, उहाँलाई पनि सश्रद्धा खादा अर्पण गर्दछौँ। त्यसरी नै मानिपा सङ्घको पक्षबाट पनि उहाँलाई, हाम्रा आदरणीय धर्मगुरुलाई खादा अर्पण भइरहेको छ। आदरणीय धर्मगुरु उर्गेन तेन्जिङ बल पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि सश्रद्धा खादा अर्पण गर्न चाहन्छौँ। यसै अध्यक्ष अरुणा ब्लोन तामाङलाई पनि उहाँलाई यो अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। धन्यवाद हजुरहरूलाई। तल प्रस्थान गरिदिने निवेदन गर्दछु अनि धन्यवाद ज्ञापन।
भित्र मुभी चाहिँ एलाउड छैन है, किनकि कपिराइट हुन्छ भनेर होला सायद है, उहाँहरूले एलाउड गरेको छैन रहेछ। त्यसले गर्दा लास्टको मैले मात्रै सानो खिचेको। So thank you so much.
कस्तो लाग्यो होला? अलिक जोडले भनिदिनुहोस्, कस्तो लाग्यो? कसैलाई बदला लिनको लागि गरेको पाप कटाउन 40 वर्ष लाग्यो। अनि त्यो 40 वर्षसम्म के के जीवनमा भोग्नु पर्यो तपाईँले प्रष्ट देख्नुभयो योगी मिलारेपाको जीवनमा। यो नाटकमा पाप अनि त्यसपछि प्रायश्चित र पुण्यसम्मको बाटो छ। यहाँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा छ। र थोरै गुरुले केही भन्नुहुन्छ, त्यसपछि हामी समापन गर्नेछौँ है।
कस्तो लाग्यो तपाईँहरूलाई? अलिक कसेर भन्नु पर्यो। मैले अघि पनि भने, हामीले यो मिलारेपाको नाटक, यो नाटकको रूप लिएर बनाएको होइन, यो आध्यात्मिक जागरणको लागि यो तयार गरिएको हो। र यो सँगै अघि पनि मैले भने, यो ठाउँमा आएर, यो टाउन हलमा आएर जुन हामीले यो नाटक भिडियो मार्फत देखाउन पाएँ, यसमा हामी गौरव ठान्दछु। र कालिम्पोङ तामाङ समाजलाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कालिम्पोङ तामाङ समाज गुम्बाका हाम्रो श्रद्धेय धर्मगुरु, हाम्रो माथि गुम्बाको, दुर्पिन गुम्बाको हाम्रो श्रद्धेय टुल्कु रिम्पोछेज्यू, खेम्पो रिम्पोछेज्यू, विशेष गरी क्याब्जे दुजु रिम्पोछेज्यूले निर्माण गर्नुभएको अति नै पवित्र गुम्बा, मैले पहिला पनि दर्शन गर्ने अवसर पाएको थियो, हिजो पनि दर्शन गरेँ। पहिलो पटक हामीले यो मञ्चन गर्न सफल भएको हो। नेपाली भाषामा यसरी ठुलो थिएटरमा यो अन्तर्राष्ट्रिय जगतमा गएको नाटक यो पहिलो हो। यो नाटक नेपालमा ऐतिहासिक नाटक बनेको छ। अरू नाटकहरू एउटा सानो हलमा जम्मा 4000, 5000ले हेर्दाखेरि एकदम धेरै हिट भएको भन्दो रहेछ कि, तर यो नाटक टिकट काटेर मात्र 16,000 जनाले चाहिँ यो नाटक चाहिँ मण्डला थिएटर एकै हलभित्र चाहिँ हेर्नुभएको छ। त्यसैले पनि यो नाटक विशेष रहेको छ।
र त्यो सँगै यो नाटक इङ्ल्यान्डको विभिन्न ठाउँहरूमा यो प्रदर्शन भएको छ। इङ्ल्यान्डको लन्डन, अल्डरसट, विन्चेस्टर, फेल्थम।
अब भने सबै एन्ड भइसकेको छ। कतिजना रोयो, कतिजना रोएन हो। फर्स्ट टु लास्ट रोयो जस्तो लाग्यो मलाई त सबैजना। दामी, एकदम दामी हो मुभी, एकदम राम्रो लाग्यो है। Thank you so much सबैजनाले यस्तो दर्शन गर्नु पाएको है। के गर्नु अब, हाम्रो बुद्धिज्मको झान्जुसम्पाको है अब कहानी चाहिँ यस्तो हुन्छ अब। ल so see you, take care, bye bye. कस्तो लाग्यो? रोयो?
रोयो नि म त।
को को रोयो?
सिस्नो खाएर बस्छु।
को को रोयो? रोयो? को रोयो?
रोएन।
ए, रोएन भने उसले बुझेन होला भनेपछि। बुझ्नेहरूले रुन्छ, नबुझ्नेहरूले रुँदैन नि। को को रोयो?
म चाहिँ रोएँ आज, एकदम भावुक भयो क्या यो।
एकदम, एकदम।
एकदम राम्रो रहेछ, शरीरको हुन्छ नि काँडा निस्केको जस्तो। यस्तो राम्रो।
भुसबम भन्छ नि, भुसबम।
यो
जिउको काँडा। रोयो? अटे बुझ्यो कहानी? हँ? नेपाली पनि बुझेन भने त अब भएन नि अन्त त्यो। ल, यसरी नै आइपुग्यो अहिले भर्खरै है। मेरो पनि, अरूलाई मात्रै होइन, मेरो पनि आफ्नो पनि आँखामा आँसु चाहिँ स्योर आयो, मेरो पनि साँच्ची नै आयो। काटेको होइन। आउनु न ल। अब छोक्पा पो लाग्छ त। छोक्पा पो लाग्छ। कति हो? ए, म त देखिनँ। ल, अब चाहिँ छोक्पा लाग्नुपर्छ हाम्रो बेलुकाको, सोगा पूजा गरेको छैन। ल, ल, सो अनि त्यसरी नै अब एकदमै मन भावुक भयो है एकदम। अन्त हाम्रो बोधिसत्वहरूले कति दुःख गरेको रहेछ पहिला, के रहेछ संसार कसरी त्याग गरेको रहेछ, त्यो चाहिँ हामीले बुझ्नु भयो। अब पहिला हुन त पेचामा पढेको है, नम्थरहरू पढेको, तर भए पनि अझै मुभीले चाहिँ अब छर्लङ्गै बनायो क्या, अब त्यो अब नाटकले चाहिँ छर्लङ्गै बनायो। Thank you so much भन्छु उहाँको सम्पूर्ण हाम्रो टोलीलाई है, जो पनि अब मिलारेपाको मुभीलाई भनौँ एउटा नाटक गर्नुहुने, बनाउनु हुने उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। See you, take care, bye bye.